ए देउवा र विश्वप्रकाशलाई थाहा नभएर होइन,
होइन, अब अपराधीको सङ्गत अपराधीसँगै हुन्छ। र अहिले नेपालका टोटल पार्टी र नेता भनेको अपराधी ब्याकग्राउन्डका मान्छे हुन्। जम्मैमा जम्मैमा जम्मैमा, काङ्ग्रेसमा मात्रै होइन, काङ्ग्रेसमा मात्रै कि सहकारी ठग छन्, कि हाइज्याकर छन्, कि टाउको कटुवा छन्, कि 17,000को हत्यारा छन्, कि गिरिबन्धु खाने छन्, कि ललिता खाने छन्, कि भुटानी खाने छन्।
हत्या अभियुक्तहरू प्रवेश गरे भन्ने कुरा सम्झाएर होइन।
अब अपराधीको मित्र अपराधी,
सभापतिले नै पार्टी प्रवेश गरेपछि जस्तै पक्कै पनि पछि सांसदको टिकट या कसैको टिकट, मन्त्रीको टिकटको लबिङ भएर नै आएको रह्यो होला।
मन्त्री, गृहमन्त्री भन, पुलिस असाई मार्नेलाई त आइजिपी दिनुपर्छ, के अरे गृहमन्त्री दिनुपर्छ।
आज प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभाले जुन बारम्बार सदन बहिष्कार गरिरहेछ, विशेष गरी भिजिट भिसा प्रकरणलाई लिएर, यो विषयमा चाहिँ उनले कटाक्ष गरे। आउँछन् सदनमा, आस्तो गर्छन्, भत्ता पड्काउँछन्, जान्छन्।
अनि उसका नेता चाहिँ के गर्छन् त?
सही हो?
उसका संसदले चाहिँ के पड्काउँछन् त? दिउँसो दिउँसो भत्ता पड्काउँछन्, बेलुका बेलुका चाहिँ तपाईँको भ्रष्टाचारी पड्काउँछन्। राम्रो नेता पनि जेलमा छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु पऱ्यो, 2/3 चाहियो, स्वाभाविकै हो। अब जे चिज छ त्यही नै बेच्ने हो तपाईँसित। स्वतन्त्र पार्टीसँग त्यही छ, केपी शर्मा ओलीसँग त्यही छ। र उहाँको मैले भाषण संसदको हेरेँ, यो त एउटा डनले अर्को डनलाई, म ठुलो डन हुँ त सानो डनलाई मैले थुन्ने भनेर ठुलो डन, अब उहाँका डढल्लामा कत्रा जुम्रा छन्, फेरि भैँसी छ कि छैन। गिरिबन्धु अनुसन्धान गरौँ न के हुन्छ परिणाम।
आफै भिजिट भिसामा जाने, आफै लुक्ने, नागरिकता लिने, मन्त्रीसम्म हुने, दुई तिनवटा बिहा गर्ने विदेशमा, नागरिकता पनि नलिने, मन्त्री हुने, त्यस्ता मान्छेले नैतिकताको कुरा सिकाउने हामीलाई।
अनि प्रचण्डले अनि 64 सालमा अनि 64 सालदेखि भिजिट भिसा चलेको भनेर प्रचण्डले भनेको छ नि त। क्लास
रासोपाले चाहिँ नैतिकताको हिसाबले नि आवाज उठाउनु मिल्दैन यो भिजिट भिसा प्रकरणमा।
मिल्छ, अनुसन्धान गरौँ न त, त्यति भनेको हो नि उनीहरूले।
केपी शर्मा ओलीले भनेअनुसार
अहिले त चक्रे मिलन भनी एमालेवाला रहेछ, चक्रे चक्रे के चक्रेवाला मिलन होइन, मिलन चक्रे पहिले चरी पनि थियो अनि भनेर भइसक्यो त, अदालतमा भइसक्यो त।
मिलन चक्रे उदय एमालेको सदस्य हुँ म भनेर अदालतमै भने।
अब अपराधी गुन्डा दादा हत्यारा जति त पार्टीका सदस्य।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
काँग्रेसले हिजो एकजनालाई पार्टी प्रवेश गरायो, सभापति स्वयं र महामन्त्री विश्वप्रकाश संयुक्त रूपमा प्रवेश गराए। उनलाई अर्कै दिन सदस्यता खारेज गर्न पनि परिस्थिति आयो। उनको हत्या अभियोग रहेछ, असहीलाई, सशस्त्रका असहीलाई हत्या गरेको अभियोग रहेछ। उनीहरूले थाहा नपाएर त्यस्तो गरे कि के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो त चोर चोर मौसेरा भाइ भन्छ नि, उहाँहरू पनि त अपराधी हो नि। त्यो पुलिसलाई मारेको अपराधी उहाँहरू पनि त उहाँको हाइज्याक गर्ने नि पार्टी
ए देउवा र विश्वप्रकाशलाई थाहा नभएर होइन,
होइन। अब अपराधीको सङ्गत अपराधीसँगै हुन्छ। र अहिले नेपालका टोटल पार्टी र नेता भनेको अपराधी ब्याकग्राउन्डका मान्छे हुन् जम्मै है, एमाले, काङ्ग्रेस, माओवादी जम्मै मान्छे। अब अपराधीको मित्र अपराधी,
सभापतिले नै पार्टी प्रवेश गरेपछि जस्तै पक्कै पनि पछि सांसदको टिकट या कसैको टिकट, मन्त्रीको टिकटको लबिङ भएर नै आएको रह्यो होला।
मन्त्री, गृहमन्त्री भन, पुलिस असाई मार्नेलाई त आइजिपी दिनुपर्छ, के अरे गृहमन्त्री दिनुपर्छ, अनि न हुन्छ। हाइज्याक गर्ने पार्टीले असाई मार्नेलाई गृहमन्त्री त्यो कुन ठुलो भयो? र अहिले यो त पार्टीमा अपराधी प्रवेश गरे भन्ने त समाचारै हुँदैन। निरपराध मान्छे प्रवेश गरे भने चाहिँ अनि समाचार बन्छ तपाईँको।
ए काँग्रेसमा अभियुक्तहरू, हत्या अभियुक्तहरू प्रवेश गरे भन्ने कुरा सम्झाएर होइन।
जम्मैमा जम्मैमा जम्मैमा, काङ्ग्रेसमा मात्रै होइन, काङ्ग्रेसमा मात्रै कि सहकारी ठग छन्, कि हाइज्याकर छन्, कि टाउको कटुवा छन्, कि 17,000को हत्यारा छन्, कि गिरिबन्धु खाने छन्, कि ललिता खाने छन्, कि भुटानी खाने छन्, कुनै न कुनै ट्याग छ उहाँहरूकोमा। अब ट्यागवालाले ट्यागवालालाई भित्र आयो के गर्नु,
ए अपराध नगरेको मान्छे पार्टीमा प्रवेश गर्दैन।
जनताले भोट पनि दिँदैनन्। रवि लामिछानेलाई बल्ल सहकारी भनेपछि यो चाहिँ ठिक मान्छे रहेछ। अहिले नेपालको राजनीतिमा अपराधी नभएको मान्छे पार्टीमा हुँदैन, अपराध नगर्ने मान्छे जनताले भोटै हाल्दैन। अहिलेसम्म देखियो त्यही छ। अब अपराध नगरे मान्छे चाहिँ पार्टीमा प्रवेश गरौँ भन्दा त्यो त राम्रो पार्टी भइगयो नि। फेरि हुँदै हुँदै युरोपियन युनियनले नेपाली जनता अपराधीलाई भोट हाल्छन्, यो जनताबाट परिवर्तनको कुनै आशा छैन भनेर युरोपियन युनियनले प्रतिवेदन दिएछ। मैले मात्रै भने होइन, युरोपियन युनियनले पनि भनेछ। उनीहरू त नजानेर भने त होइनन् होला। खोजी खोजी अपराधी खोज्छ फेरि नेपाली जनता।
निरपराध मान्छेलाई त उनीहरूको हातै लाग्दैन,
यो अपराध नगरेको मान्छेलाई उनीहरूले भोटै हाल्दैनन्, नेतै मान्दैनन्, नेतै मान्दैनन्।
भोटै हातै लाग्दैन, हातै लाग्दैन, नेतै मान्दैन। हुँदै हुँदै रेशम चौधरीले बल्ल पुलिस मारेपछि 7 कि 8 सिट दिएछन् उसलाई पनि। अपराध गरेपछि अनि यो नेता भयो। राजनीति गर्नुभन्दा अगाडि कि बम पड्काउनुपर्छ, कि हाइज्याक गर्नुपर्छ, कि पुलिस मार्नुपर्छ, कि टाउको काट्नुपर्छ, अनि चाहिँ भन्छ नि पक्का यो पक्का नेता रहेछ, यसले चाहिँ सिङ्गापुर बनाउँछ, यसले चाहिँ स्विजरल्यान्ड बनाउने भयो भनेर भोट हालिदिन्छन्। त्यसैले नेपाली जनता संसारभन्दा उल्टा छन्। यहाँ अपराधलाई योग्यता भन्छन्। अब त्यो असैलाई मार्ने पनि त अपराधी रहेछ त, त्यो भित्रै हाल्नु पऱ्यो, स्वाभाविक हो यो कुरो।
सभापति देउवाले र महामन्त्रीले नै स्वागत गरे।
स्वागत गरेर गरे त नि कस्तालाई स्वागत गर्दा रहेछन् त। अब तपाईँ पनि काङ्ग्रेसमा प्रवेश गर्नु पऱ्यो भने पहिले पुलिस मार्नु पऱ्यो, अनि जनताले भोट पनि हाल्छ, पार्टीले प्रवेश पनि दिन्छ, टिकट पनि दिन्छ। यो चाहिँ बहादुर रहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्का सिपाही रहेछ। अब पुलिस मार्ने राम्रै हो त।
आज प्रधानमन्त्री केपी शर्मा ओलीले राजसभाले जुन बारम्बार सदन बहिष्कार गरिरहेछ, विशेष गरी भिजिट भिसा प्रकरणलाई लिएर, यो विषयमा चाहिँ उनले कटाक्ष गरे। आउँछन् सदनमा, आस्तो गर्छन्, भत्ता पड्काउँछन्, जान्छन्।
अनि उसका नेता चाहिँ के गर्छन् त?
सही हो?
उसका संसदले चाहिँ के पड्काउँछन् त? दिउँसो दिउँसो भत्ता पड्काउँछन्, बेलुका बेलुका चाहिँ तपाईँको भ्रष्टाचारी पड्काउँछन्। के फरक पऱ्यो त? भत्ता त जसले पड्काउनै हो। उसका पार्टीका नेताले चाहिँ राम्रो गरे भए त ठिकै थियो, राम्रो गरे त छैन, स्वाभाविक हो यो त। अब उसलाई पनि अब चाहिँ नेपाली जनताले केपी शर्मा ओलीलाई 14 वर्ष जेल बस्नेलाई हालेपछि रवि लामिछानेको पनि योग्यता पुग्दैछ, अतै प्रचार गर्दैछन् उनीहरू। हाम्रो नेता पनि जेलमा छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नु पऱ्यो, 2/3 चाहियो, स्वाभाविकै हो। अब जे चिज छ त्यही नै बेच्ने हो तपाईँसित। स्वतन्त्र पार्टीसँग त्यही छ, केपी शर्मा ओलीसँग त्यही छ। र उहाँको मैले भाषण संसदको हेरेँ, यो त एउटा डनले अर्को डनलाई म ठुलो डन हुँ, त सानो डनलाई मैले थुन्ने भनेर ठुलो डन, अब उहाँका डढल्लामा कत्रा जुम्रा छन्, फेरि भैँसी जाइ छैन। अब त्यो पनि त हेर्नु पऱ्यो त, गिरिबन्धु अनुसन्धान गरौँ न के हुन्छ परिणाम।
प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रष्ट भन्नुभयो, आफै भिजिट भिसामा जाने, आफै लुक्ने, नागरिकता लिने, मन्त्रीसम्म हुने, 2-3 तिनवटा बिहा गर्ने विदेशमा, नागरिकता पनि नलिने, मन्त्री हुने, त्यस्ता मान्छेले नैतिकताको कुरा सिकाउने हामीलाई।
अनि प्रचण्डले अनि 64 सालमा अनि 64 सालदेखि भिजिट भिसा चलेको भनेर प्रचण्डले भनेको छ नि त 12 बुँदेले। अनि त्यो चाहिँ के भयो त फेरि? भिजिट भिसा ठिकै हो त, नेपालमा अपराधी मात्रै छन्, भिजिट भिसाहरू स्वास्नी ल्यायो, यहाँ आयो, जनताले भोट हाले, सहकारीको छ नेपाल, के गर्नुहुन्छ त? जनतै त्यस्तो छन् भने जम्मै अपराधी अपराधी खोलेर एउटा पार्टी बनायो भने चाहिँ राम्रो फर्स्ट क्लास हो त,
रासोपाले चाहिँ नैतिकताको हिसाबले नि आवाज उठाउनु मिल्दैन यो भिजिट भिसा प्रकरणमा, केपी शर्मा ओलीले भनेअनुसार।
मिल्छ। अनुसन्धान गरौँ न त, त्यति भनेको हो नि उनीहरूले। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक छ त, अनुसन्धान गरेर त्यसलाई पनि दोषी सिद्ध गरौँ न त।
तर तिमीहरूकै सभापति भिजिट भिसामा गएको नेपालमा आएर मन्त्री बन्यो भने, तर मन्त्री बनाउनु फेरि महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे केपी शर्मा ओली नै हुन्।
केपी शर्मा ओली अनि प्रशंसा गजब, जनताले भोट हालेको, जनताले भोट दिएर जितेको, त्यसै ल्याएको हो होइन भने हिजो अब चाहिएको थियो।
उनले भनेछन् भने इन्टरभ्यूहरूमा भनेछन्, खुद त संसद छिरे होइन रवि भनेका हुन्।
अहिले त चक्रे मिलन भनी एमालेवाला रहेछ, चक्रे चक्रे के चक्रेवाला मिलन होइन, मिलन चक्रे पहिले चरी पनि थियो अनि भनेर भइसक्यो त, अदालतमा भइसक्यो त।
मिलन चक्रे उदय एमालेको सदस्य हुँ म भनेर अदालतमै भने,
अब अपराधी गुन्डा दादा हत्यारा जति त पार्टीका सदस्य स्वाभाविकै रूपमा हो। अब भिजिट भिसामा अनुसन्धान गरेर दोषी रवि लामिछाने छ भने त्यसलाई पनि सजाय गरिदियो भने त अर्को मुद्दामा अनुसन्धान गर्न के बिग्रो? दिनको 50 लाख आउँदो रहेछ, त्यो त गोरखधन्दा हो। 64 सालदेखि प्रचण्डले भनेको, प्रचण्ड पनि यसमा संलग्न छ, नारायण गाजी छ, यही रमेश लेखक छ, यो त जम्मैले खाने कुरा हो नि।
तर कङ्ग्रेस एमालेका नेताहरूले त रवि लामिछाने हुँदा सबैभन्दा बढी गए।
ठिक छ त, अनुसन्धान गर्दै त्यसलाई थुनिदिउँ न त, अर्को पनि एउटा मुद्दा लगाइदेऊ न, किन अनुसन्धान नगर्ने? काङ्ग्रेस एमाले पनि खाएको कारणले अपराध हो भने जम्मैको अपराध हो, रवि लामिछानेको पनि अनुसन्धान गरौँ, त्यति नै मागेको हो अनुसन्धान गर्नुपर्छ भनेर। अनि भिजिट भिसामा नेपाली खुम्बुले चाहिँ वामदेवले 7 दिनको एक दिन एयरपोर्ट ठेक्का लाउँथ्यो, अहिले एयरपोर्ट भिजिट भिसामा दिनको ठेक्का छ अरे 50 लाख, 1 करोडसम्म उठाउन सक्यो, 50 लाख फाइदा भयो। प्लेन पनि घचा चकाचक चलेका छन् अरे त्यसरी। अहिले अलिकति रोकिया छ अरे, प्लेन पनि अलिक कम छन् अरे। भिजिट भिसा राम्रो, प्रधानमन्त्री नै इन्डिया जाँदैछ नि त, अब खोल्ला नि त भिजिट भिसा नेपालबाट अप्ठ्यारो भयो, तिमी पठाइदेऊ, 12 मधेको नेतै हो भनेर।
अहिले इन्डियाबाट जाने ट्रेन चलिसक्यो अरे।
अब उसले पनि बोध गयामा बोलाउँदैछ भेट्ने। बोध गया भनेको तिम्रो पनि बुद्धि पलाओस्, जसरी चाहिँ गौतम बुद्धको चाहिँ नि यहाँ चाहिँ बुद्धि पलायो भनेर। अब कुकुर उहाँले उपहार दिने, प्रचण्डलाई भैँसी उपहार दिए मुर्रा, त्यसको अर्थ छ फेरि तिमीहरूको जे हैसियत थियो त्यही हैसियत देखाइदियो। तिमी काटमार गर्ने 17,000 मार्यौ,
ए केपी शर्मा ओलीलाई अब चाहिँ कुकुर उपहार दिएर पठाउने।
अब त्यही भने सार्वजनिक रूपमा आइराखेको छ। 17वटा कुकुर तालिम प्राप्त कुकुर उपहार दिने अरे। प्रचण्डलाई मुर्रा भैँसी किन दियो भन्दाखेरि तिमी 17,000को मागमुर्मी गर्ने मान्छे, अब 17वटा मुर्गा भैँसीको मुर्रा भैँसीको मोमो बनाऊ। अब उसलाई पनि त तिम्रो चाहिँ चलन त्यही हो, सुँघेर पत्ता लगाउने, अनि कुकुर दिँदैछ भनेपछि त्यसको तपाईँको उसमा भन्नुहोस् न डिप्लोमेसीमा त्यसले कुन कपडा लगाएको छ, कस्तामा बस्न दिन्छ, के उपहार दिन्छ, त्यसले अर्थ राख्छ। कहाँ पुर्याइदिएछ त हाम्रा प्रधानमन्त्रीलाई। प्रचण्डलाई मुर्रा भैँसी
ए अब ओलीलाई कुकुर दिएर पठाउने तयारी गर्दैछ भारत।
कुकुर अहिले तयार गर्दैछ अरे, त्यही प्रस्ताव आइरहेको छ अरे, 15वटा छन् अरे। भनेपछि यसको सङ्केत के हो त? हैसियत त देखाइदियो। अनि प्रचण्ड जाँदाखेरि तपाईँको चाहिँ ती छक्कालाई नचाइदियो एयरपोर्टमा,
अब ओली जाँदा कसलाई नचाउने हो?
अब नचाउँदा पनि छक्का नचाउँछ होला। त्यसैले अब यो आफ्नो जे हैसियत हुन्छ डिप्लोमेसीमा कपडादेखि लिएर सङ्केतदेखि लिएर उपहारको पनि अर्थ लाग्छ अरे। त्यो उपहार दियो भने तिम्रो हैसियत यही हो है भनेर देखाइदियो। लिन्छन् लिँदैन उपहार दिन्छ, जे पनि अलकतरा पनि खान्छन्,
कुकुर पनि लिएर आउँछन्।
लिएर आउँछन् त मर्रा भैँसी लिएर आएनन् र मुर्रा भैँसी लिएर आएन र प्रचण्डले सक्दैनन्, आफ्नो जागिर गइहाल्छ नि।
मैले लान्न भन्न सक्दैन नेपालका नेताहरूले। तर राष्ट्रवादी नेताको रूपमा चिन्नेका हुन् ओली त।
बल महान राष्ट्रवादी हो, 12 मुद्दे गरेर आउने राष्ट्रवादी, सीताराम येचुरीलाई नेता मान्ने राष्ट्रवादी, राष्ट्र उही देशको राष्ट्रवादी होला। अनि प्रणब मुखर्जी राष्ट्रपति हुँदा विद्या
तर नेपालका त कतिपय मान्छेहरू विद्वानहरूले पनि भन्छन् कि मोदीसँग आँखामा आँखा जुधाएर बोल्न सक्ने नेपालको एउटा मात्रै नेता केपी शर्मा ओली भन्छन्।
अनि कति जुताएर के फाइदा भयो त? अब तपाईँको त्यो सुपुर्दगी सन्धि गर्दैछन् अरे, अनि त्यसपछि ल्याएर अनि पञ्चेश्वर पनि बुझाउँदैछन् अरे, अनि कोशी हाइड्यामको पनि कुरो छ अरे। कस्ता महान राष्ट्रवादी। 48 सालमा चुनाव जित्दा भारतको एमएससीले सुँगुरको पाठा र टुबेल गाडेको मैले देखेको छु झापामा। 1000 टुबेल गाडिदिएको थियो भारतले। अनि अहिले ओलीलाई भोट हाल्न लाउँ 1000 सुँगुरका पाठा जम्मै चाहिँ तपाईँको बाँडेको थियो।
ए ओलीलाई भोट हाल्न भनेर
अनि चुनाव जितेर आए। के गर्यो त राष्ट्र, महान राष्ट्रवादीले? भयो कि भएन? सिङ्गापुर भइगयो नेपाल, चाइना गोरे लाग्यो।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार राम चाहिँ ठोरीमा जन्मेका हुन्, नेपालमा जन्मेका हुन् भन्थे। अहिले भारतले पनि, भारतका गृहमन्त्रीले, केन्द्रीय गृहमन्त्री अमित शाहले चाहिँ भन्थे कि सीता नै भारतमा जन्मेकी हुन् भन्ने विषय।
त्यही त अब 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 त्यसले पनि बदला दियो।
यसले चाहिँ कसरी यो यसले कस्तो प्रभाव पर्छ?
जानकी त रामायणदेखि लिएर जम्मै ग्रन्थमा जनकपुरमा देखिन्छ। उनीहरू पनि चाहिँ तपाईँको जन्ती आउँदाखेरि हरेक साल उसमा आउँथे जनकपुरमा डोला लिएर सीतालाई बिहे गर्न आउँदा। अब त सीतामढीमा बनाउन थाल्यो अरे जानकी मन्दिर। अब प्रश्न उठाउनु पऱ्यो नि त, जानकी त नेपालमा चाहिँ सीता त नेपालमा जन्मिएकी हुन्, तिमीले त त्यहाँ चाहिँ जुन जानकी मन्दिर बनाउँदैछौ त्यो त गलत हो, हिम्मत छ छैन नि। अब अयोध्या पनि घुमाउँदैछ अरे। अब के भन्छ त, अब नेपालको ठोरीमा जन्मेको नै चामलिङ हो कि कुन चामलिङ राम हो कि त्यहाँको कुन राम हो, त्यो पनि त देखाइदिन्छ होला नि त।
ए अयोध्या पनि लाँदैछ नेपालको प्रधानमन्त्रीलाई।
अयोध्या पनि लाँदैछ भन्ने सुन्दैछु म। त्यहाँबाट बोध गयाबाट अयोध्या पुर्याइदिने, दिल्ली होइन अब त गाउँ गाउँ घुमाउँदैन थालो। यसको उद्देश्य के हो, अब यसको चाहिँ डिप्लोमेसीमा के अर्थ लाग्छ, यो त चाहिँ परराष्ट्रविदहरूले जान्लान्।
गौतम बुद्धले ज्ञान आर्जन गरे ठाउँमा तिमी पनि ज्ञान आर्जन गरेर जाऊ। सिक्किमको ज्ञान आर्जन गराउन खोज्ने होला। के हो त, के के सन्धि हुँदा रहेछन् हेरौँ न त। र यिनीहरूको राजनीति सुभाष नेम्बाङ, भीम रावल, के एकजना राई, यी लगायतका चाहिँ के एकजना पाटनतिर के एउटा पौडेल छन्। तुलसी गिरी 28 साल कि 29 सालमा तुलसी गिरी प्रधानमन्त्री थियो। तुलसी गिरी भारत भ्रमणमा गयो अनि एमालेका सुभाष नेम्बाङ, भीम रावल लगायतले त्रिचन्द्रमा एउटा लिथो गरेको पम्पलेट छापे, तुलसी गिरीको भारतप्रति घुँडा टेकुवा नीतिको विरोध गरौँ भनेर। अब एमालेवालालाई केपी शर्मा ओलीको भारतप्रतिको घुँडा टेकुवा नीतिको विरोध गर्छन् कि गर्दैनन्? हिजो त राजनीति त त्यहाँबाट सुरु गरेको, अहिले भीम रावल त जीवितै छ, रिपोर्टेड छ चाहिँ सर्वोच्च हातको कान पत्रिकामा त्यो फैसला प्रकाशित छ। अब घुँडो होइन टाउकै टेक्दिन्छन् सिद्धिको,
ए ओलीले टाउकै टेक्छ।
टाउकै टेक्ने त अब के गर्नु, बल्ल बल्ल त भ्रमण गर्न बल्ल दाम राख्न पाएको छ, दाम राख्न त बल्ल मौका पायो नि त, बल्ल प्रधानमन्त्री
केपी शर्मा ओलीले ठोरीमा भनेर बारम्बार राम जन्मेको भनिसकेपछि भारतलाई पनि होइन सीतामढीमै सीता जन्मेको भन्नलाई सहज भयो।
हुनसक्छ भन्न त पायो उसले पनि। त्यसले तिमीले राम ठोरीमा जन्म्या भन्छौ भने सीतामढीमा सीता जन्म्या किन होइन?
यसले जनकपुरलाई र नेपाललाई नै धार्मिक पर्यटनमा कस्तो प्रभाव पर्छ?
धेरै ठुलो धेरै धेरै ठुलो नोक्सान पर्छ। अब कुन दिन अब जनकपुर पनि आउँदैनन् डोली बिहा जन्ती अब आउँदैनन्, उतै उतै सीतामढीमा, सीतामढी बन्दै भनेपछि अब हेर्नुहोस् त, विरोध गर्नु परेन।
अब त अमित शाहले भनिसकेपछि नि आउन्न सीतामढीमा, अरबौँको मन्दिर बन्ने भइसक्यो।
इतिहासमा जानकी सीता त जनकपुरमा जन्मिएकी, अब उसले
तर विरोध गर्दा पनि फेरि तिमीहरूको प्रधानमन्त्रीले पनि त मनपरी बोल्दै हिँडेको थियो भन्न पायो।
मनपरी भनेपछि उसले पनि मनपरी, अब नोक्सान भयो, फाइदा एउटा पनि ठोरीमा एउटा पनि केही बनाएको छैन। अयोध्या जस्तै त्यहाँ पनि राम मन्दिर बनाइदिया भए त संसारका मान्छे त्यहाँ हेर्न आउँथे होलान्, मुख बाहेक केही पनि छैन त्यहाँ ठोरीमा। अब त्यसको फाइदा लिएर उसले सीता चाहिँ सीतामढीमा जन्मेको बनाइदियो। अब हिन्दूका पर्यटकलाई नेपालमा नोक्सान भयो 2 नम्बर प्रदेशले, अब बोल्नु पऱ्यो नि त 2 नम्बर प्रदेशले, सीता त जनकपुरमा जन्मेकी हुन्, सीतामढीमा होइनन्।
रामायण सर्किट बनाउने कुरा थियो अयोध्यादेखि जनकपुरसम्म,
अब रामायण सर्किट त जनकपुर थियो, अब त्यो पनि गयो। कसका कारणले गयो भने केपीका कारणले गयो। अनावश्यक राम चाहिँ तपाईँको ठोरीमा जन्मिया भनिदियो। अब भारतलाई पनि मौका भयो, अब चाहिँ सीता त चाहिँ सीतामढीमा जन्मिएको, अब त्यो मन्दिर बनिसकेपछि अयोध्याबाट जन्ती पनि अब चाहिँ के हो भने जनकपुरमा आउँदैनन्, सीतामढीमा जान्छन्।
सीतामढीमा जाने
कति ठुलो फाइदा गर्नुभएछ त महान क्रान्तिकारी नेताले। फाइदा भयो कि बेफाइदा भयो त्यो त इतिहासले भन्ला भोलि। भारतले सीतामढीमा सीता मन्दिर बनाउने, जानकीको मन्दिर बनाउने त एक शब्द यिनीहरू विरोध गर्न सक्दैनन्,
त्यो आइसकेपछि पनि कुनै दलहरूले स्टेटमेन्ट दिएको देखिँदैन।
कसैले पनि दिएनन्। 2 नम्बर प्रदेशवालाले दिँदैन, यो त उनीहरूकै मान्छे हुन् नि।
इभन हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने दलले पनि दिएन, राप्रपाले पनि दिएन।
अब उनीहरूको आफ्नै लाप्पा खेलेर बसेका छन्, थाहै छैन भोलि आफ्नै लाप्पा।
उनीहरूलाई त हिन्दू धर्मको विषयमा त बोल्न पर्ने उनीहरूले त।
वा यी हिन्दू धर्म ल्याउने होइन, बेच्ने हो नि। मैले धेरै अगाडिदेखि भन्दैछु तपाईँलाई, यी हिन्दू
नेपालमा भएका हिन्दू सङ्घ संस्थाहरूले पनि केही बोलेनन् यो विषयमा त।
बोल्दैनन्, यी त जम्मै उनीहरूकै चाहिँ दाना पानीबाट चलेका हुन्, आरएसएसबाट चलेका मान्छे नै हुन् यी जम्मै।
जुन हिसाबले राप्रपामा एक हिसाबले फुटको बीजारोपण हो कि के हो जस्तो देखियो, अध्यक्ष नै भएको कार्यक्रममा मुक्का हानाहान भयो, यो चाहिँ के हो खास?
बोल्छन् त राम्रै हो त, राम्रो हो त्यो पनि। उनीहरूले काङ्ग्रेस कम्युनिस्टले मुक्का गरे
धर्म, संस्कार, परम्परा, राज संस्था स्थापना गर्ने भनेको दलमै त्यस्तो देखिन्छ।
त्यो तालिम लिँदैछन् नि त उनीहरूले पनि। काङ्ग्रेस र कम्युनिस्ट जस्तो मुक्का बम पड्काउने अनि गोली चलाउने भएपछि अनि नेता हुन पाइन्छ। मुक्का एक दुईजना मान्छे मर्नु पर्थ्यो, मरेन। अब त्यो संस्कार छ र त्यो। अनि उनीहरूलाई पनि थाहा छ अपराध नगरी जनताले पत्याउँदैन। कमसेकम
तर धर्म संस्कृति परम्पराको कुरा गर्ने दलहरूमा त यस्तो नहुन पर्ने
धर्म संस्कृतिमा पनि त महाभारत रामायणमा कत्रो ठुलो युद्ध छ। त धर्म संस्कृतिमा युद्ध गर्नु हुँदैन भन्ने छैन, धर्म संस्कृतिले नै युद्ध खोज्छ।
भनेपछि त्यो युद्धलाई सामान्य मान्नु पर्यो।
अब सामान्य मान्नु पर्यो त। नेपालमा पनि भोटरले पनि, नेपाली नागरिकले पनि अपराधीलाई सामान्य मान्छ। त्यो त उनीहरूको तालिम प्राप्त हुँदैछ।
अब राप्रपा के फुट्न लाग्यो?
अब भन्न सक्दैन, फुट्न सक्छ यो, किनभने यो कहिले एकै भएको थिएन।
एक नभएको चिज फुटो त कुन बिग्रो यो? यो भेडा भेडासँग बाख्रा बाख्रासँग लागे भइगयो नि,
तपाईँहरूले राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेको मुद्दा त राप्रपा फुट्दै गर्दा झन् कमजोर होला।
हुँदैन, झन् धरो हुन्छ, नक्कलीबाट निस्किन्छ त्यो एजेन्डा। त्यो कमजोर, त्यो नक्कली मान्छे कहाँ बनाउँदा त त्यो कमजोर हो। ल्याउने होइन उनीहरू, बेच्ने मात्रै हो। ल्याउने हो भनेदेखि त अहिले सीतामढीमा जानकी मन्दिर बनाउनेको विरोध गर्नु पर्दैन त। जानकी इतिहासले जनकपुरमा जन्मेकी हो नै, अयोध्याको राजधानी त जनकपुर हो। अब सीतामढी भयो, गृहमन्त्री आएर गरो, त्यो जम्मै चाहिँ असर के को हो भने केपी शर्मा ओलीले अप्रमाणित कुरो रामठोरीमा जन्मेका हुन् भनिदिए, त्यसैको बदला उसले लियो
भारतका गृहमन्त्री भनेको त प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे हुन्।
नजिकका मान्छे। अब ठिक्क चाहिँ तपाईँको केपी शर्मा ओलीलाई भएकै होइन नि, त्यत्रो बजेट छ, अब त्यही पनि देखाइदिन्छन् होला।
त्यो मोदीको निर्देशन बेगर भएको छैन त्यहाँ।
अब किन अयोध्यामा त त्यही एकदम बोध गयामा जाँदैछ, नजिक नजिकै होला होला होला।
सर्किट बन्न देखाउँछन् होला।
अब गएर चाहिँ त्यो एकदम सीता
अयोध्या र सीतामढीको यो हामीले रामायण सर्किट बनाउँदैछौँ ओलीजी,
जन्मेको यहाँ हुन् भनेर केपी शर्मा ओलीले देखाइदिन्छन्। अनि उसले पनि राम मन्दिर राम जन्मेको यहाँ जम्मै थोक जाने हुन्छ नि, धर्म पनि जान्छ, संस्कृति पनि जान्दछ, अपराध पनि जान्दछ भनिराखेको त।
शिवकै नाम राख्दै थर।
अब भन्छन् के बिग्रो उनीहरूलाई, उयो चाइनाको रेल जस्तै हो, घर घरमा ग्यास, अनि चाइनाको रेल, अनि त्यहाँबाट पानी जहाज, अनि महाकाली सन्धि भारतलाई बुझाएपछि वार्षिक 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले दिनकै सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, यतिवटा भैँसी पालेर यति पैसा कमाउनु भयो, यति कमाउनु भयो, यति जग्गामा चाक्लाबन्दी गरेर खुर्सानी नै बेचेर करोडौँको कमाई, पर्वतका किसान, यहाँका किसान दिनकै हेर्नु भएको छैन।
ओ अनि लेख्नुभयो होला। अनि उहाँको त्यो महाकालीको चाहिँ कुरो के हो नि,
विकास भइरहेछ देशमा, समृद्धि भइरहेछ। बेकारमा त्यो निराशा मात्रै फैलाउने मान्छे तपाईँहरूमाथि रोस्ट पोख्नुभएछ।
महाकाली सन्धि गर्दाखेरि नेपाली जनतालाई किन झुक्याइयो? भारतलाई बुझाएपछि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गई, पश्चिमबाट सूर्य उदय हुन्छ। त्यही सन्धि पास गरेपछि यहाँ कम्युनिस्टका जम्मै घर बने अरे काठमाडौँमा, पश्चिमबाट सूर्य त उदय भयो, नेपाली जनतालाई चाहिँ केही पनि भएन। त्यही महाकाली सन्धिले कालापानी र लिपुलेक गयो, उच्चारण एक शब्द छैन।
तर प्रधानमन्त्री केपी ओलीले त तपाईँहरू जस्तो विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई के भनिरहनु भएको छ भने त कति निराशाको खेती गर्नुहुन्छ, आशा देखाउनु उहाँको प्लेटफर्ममा फेसबुकमा हेर्नु त एकचोटि,
आशा देखाउन त, आशा देखाउन त होइन, आशा देखाउन त के सिङ्गापुर भयो, 95,000 प्रति नेपाली ऋण भयो। आशा तपाईँको ठोरी उसमा नि हुलाकी मार्ग र महेन्द्र राजमार्गको तुलना गरौँ न। राजाले 21 सालमा सुरु गरेको महेन्द्र राजमार्ग 29-30 सालमा तयार गरे।
ओभरफ्लाईदेखि सुरुङ मार्गसम्मका कुरा छन्।
अहिले चाहिँ तपाईँको हुलाकी मार्ग बनाए कति भयो, बनो तयार भयो। अनि राजाले बनाएका सडकका पुलको हैसियत के छ, सडकको हैसियत के छ, अनि गणतन्त्रले बनाएको यो बिपी राजमार्गको के हालत हो? जम्मै भ्रष्टाचार गरेर काँग्रेसले र कम्युनिस्टले खानु पऱ्यो। बिपी मार्ग हेर्नुहोस् त, बिपीको नामको हालत के छ, महेन्द्र राजमार्ग कहीँ बिग्रिएको छ, यिनीहरूले बनाउनु थालेपछि बिग्रो। बुटवल नारायणघाट दुःख पाए, अरू ठाउँमा त बिग्रिएको छ, अनि बिगारे त
यिनीहरूले बिगारे उल्टो बनाउने भनेर बिगारे।
बाँदरका हातमा नरिवल भएपछि के हुन्छ, फोर्दिन्छ लगाएर भयो त के
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त ओभरफ्लाई ग्वारकोदेखि
देखिहाल्नु भयो नि। ओहो गजब, सिङ्गापुर भइगयो, सिङ्गापुर भइगयो नि।
नागढुङ्गामा सुरुङ मार्गदेखि तराई दुत्त मार्ग काठमाडौँ,
अब सब बेर चाहिँ तपाईँको यहाँ आउने भयो। अब संसारका मान्छे पढ्न पनि यहाँ आउने हो, फ्लाइओभर पनि यहाँ आइहाल्यो त भने।
दैलेखको ग्यास
उयो मेलम्ची कृष्णप्रसाद भट्टराईले उहाँले त चाइनाको रेल पनि आउँछ भनेको थियो नि।
एक वर्षभित्रमा आउँछ भन्नुहुन्छ ओलीले।
घर घरमा चाहिँ एकदम ग्यास, अब सिलिन्डर बोक्ने जमाना गई, अब प्याट्ट थिचो झिलिक्क बल्छ, बलिहाल्यो नि। पानी जहाज पनि कुदै कुदै छ, एक वर्षमा त खुब कुद्छ अरे फेरि। अहिले चाहिँ अलिकति काठमाडौँमा पानी कम आएको छैन, नभए अलिकति पानी आयो कि पानी जहाज आइहाल्छ। केपी शर्मा ओलीका पानी जहाज आउँछन्। बोल्न त जे बोल्दै पनि हुन्छ, बोल्न नै जन्मेका हुन् नि त, खान जन्मेका र बोल्न जन्मेका।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार 84सम्म रहन्छ,
गयो के फरक पर्यो त, के फरक पर्यो त?
कसैले ढाल्न खोजे ढल्दैन, यो व्यवस्था जोगिन्छ,
दुईटा भ्रष्टाचारीले मिलेर बनाएका सरकार, नेपाली जनताले अपराधीलाई भोट हालेको छन्, दुइटै अपराधी पार्टीका गठबन्धन भएको छ,
यो व्यवस्था पनि जोगिन्छ भन्नुभयो उहाँहरूले त, यो व्यवस्था पनि जोगिन्छ भन्नुभयो उहाँहरूले त।
जोगिहाल्यो नि। अब यस्तो चाहिँ हेर्दै जानुहोस् न, पपुलारिटीको पर्खिनुहोस् न एक केही समय त हेर्नुहोस् न, हतार नगर्नुहोस् न।
दुर्गा प्रसाई पनि छुटे।
त्यो असन्तुष्टि गएको छ र छैन नि। हिजो नक्कली काम गऱ्यो, उहाँहरूको पनि बुद्धि पुगेन, परिस्थिति बनाएन, सङ्गठन बनाएको छैन। तर जनता त परिवर्तनको सङ्घारमा छन्, परिवर्तन खोजिराखेका छन्।
तर रूपन्देहीमा अहिले उपनिर्वाचनको तयारी पनि छ, चर्चा पनि छ। कार्तिकमै उपनिर्वाचन छ, कार्तिक 17 गते, धेरै समय पनि छैन। यसले पनि केही न केही राजनीतिक सङ्केत गर्छ पनि भन्छन्।
केही दिँदैन, यो पैसाको चुनाव हो। जसले बढी पैसा खर्च गर्छ त्यसैले चुनाव जित्छ।
ए अहिले पनि चुनावमा पैसैको चलखेल।
सो पैसा बाहेक कुरो हुन्छ गजब छ बा जनता। हिटलरको रातो भाले बनाएको छैन जनतालाई। बल्ल चुनावमा आएपछि एक पेट मासु भात र 2 गिलास रक्सी खान पाउँछ नेपाली जनताले। अनि के फरक पर्यो त चुनाव? कति चुनाव भयो अहिलेसम्म? भयो सिङ्गापुर भयो, सबले रोजगार पाए, 1 करोड मान्छे त विदेशी नै।
तर त्यहाँ एमाले कङ्ग्रेसको विकल्पमा वैकल्पिक दलहरू आउनु पर्थ्यो, नयाँ व्यक्तिले जित्न पर्थ्यो, नयाँ व्यक्ति आउनुपर्छ भन्ने जुन चर्चा छ, जनतामा पनि असन्तुष्टि छ ठुला दलहरूप्रति। तर साना भनिएका दल, स्वतन्त्र भनिएका दल, नयाँ भनिएका व्यक्तिहरू आफै आफै भिड्ने भएर एमाले कङ्ग्रेसलाई जिताउने भए भन्ने चर्चा हुन थालिसक्यो।
40-50 जति उठ्छन् अरे।
बालेनका छुट्टै, हर्कका छुट्टै, रासोपाका छुट्टै,
राम्रो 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 कसका मान्छे हुन् भन्ने थाहा हुन्छ नि त, उठ्न त दिनु न। अहिले अलिक हतार गर्दै हुनुहुन्छ तपाईँ। 40 भन्दा बढी उम्मेदवार हुन्छन् स्वतन्त्रमा।
स्वतन्त्र मात्रै रूपन्देहीमा।
अनि काङ्ग्रेस र एमाले हार्ने देख्यो भने काङ्ग्रेस र एमालेको एउटै उम्मेदवार हुन्छ र सायद धेरै सम्भावना यो चाहिँ भुटानी शरणार्थीवाला बालकृष्ण खाँड हुँदैछ उम्मेदवार। काङ्ग्रेस र एमाले जोइन्ट क्यान्डिडेट उठाउँछन्, खाँडलाई नै उठाउँ, अनुभवी हो नि त।
ए खानलाई नै उम्मेदवार बनाउँछ।
गिरी चाहिँ तपाईँको भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर अमेरिका पठाइदिने मान्छे जस्तो महान राष्ट्रवादी मान्छेलाई, महान प्रजातन्त्रवादीलाई चुनाव नजिताए त यो गणतन्त्र कमजोर भइहाल्छ नि। मेरो सूचना अनुसार काङ्ग्रेस र एमाले संयुक्त चुनाव लड्दैछन्। हिजो पनि भैरवामा राप्रपासँग एमाले चुनाव लडेको, एक्ला एक्लै भयो भने अर्कै परिणाम हुनसक्छ। तर म नेपाली जनतालाई अहिले त्यही चाहिँ तपाईँको भैरवाका जनतालाई म के भन्छु भने यो पैसाको चुनाव हो, यिनीहरूका बाउको घडेरी बेचेको होइन, जग्गा बेचेको पैसा होइन। खोजी खोजी पैसा खानुहोस्, काङ्ग्रेस कहाँ जानुहोस्, एमाले कहाँ जानुहोस्, राप्रपा कहाँ जानुहोस्, स्वतन्त्र कहाँ जानुहोस्, तर भोट चाहिँ जसले प्रचार गर्दैन, जसले एक पैसा खर्च गर्दैन त्यसलाई भोट जिताइदिनुहोस् त। अब नेपाली जनता बेइमान हुनुपर्ने भयो। अहिलेसम्म चाहिँ नेपाली जनता इमान्दार छन्, जसको पैसा लिन्छन् त्यसैलाई भोट हाल्छन्। अबको चुनावमा चाहिँ पैसा जम्मैको खाने, भोट चाहिँ पैसा खर्च नगर्ने र प्रचार नगर्नेलाई भोट हालेर जिताउनुहोस्, जम्मै समस्याको समाधान हुन्छ। यो संविधानले काम नगरे बेलामा यो संविधान अन्तर्गत चुनावले के असर गर्छ? कि बेमतलबको चुनाव हो
यो चुनावको कुनै अर्थ छैन।
यो। के नि कुन अर्थ छ?
तर 84को आखी झ्याल भनिरहेको थियो।
भएन, बेकार कुरा, यो पैसाको आखिरी जालो हो।
अहिलेको चुनावमा कसले जित्छ
स्वतन्त्र पार्टीका पनि सहकारीको, स्वतन्त्र पार्टीको पनि सहकारीको प्रतिस्पर्धा, अनि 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 भुटानी शरणार्थी आउँछ, पैसाको चुनाव, कोसित पैसा छ, परिणामबाट देखिन्छ।
त्यसले 84मा सरकार बनाउँछ। मानव अधिकार आयोग पनि गयो रविलाई भेट्न त।
अब जानै पऱ्यो त, भोलि प्रधानमन्त्री भयो भने जाहिर खानु पर्दैन।
अनि उनको
अनि चाहिँ करिब 20-22 हजार देशभरिमा चाहिँ थुनुवा छन् अब चाहिँ अभियुक्त, अनि तिनीहरूको चाहिँ कोठा हेर्ने कि नहेर्ने, अब तिनीहरूलाई चाहिँ पङ्खा छ कि छैन, एसी छ कि छैन,
ए जागिरको लागि गएको, फेरि रविकोमा एसी छ कसैले भन्छन्, कसैको केही छैन भन्छन्।
खै थाहा छैन, त्यो मलाई थाहा छैन, थाहा छैन।
दुईटा समाचारहरू दुई थरीका आउँछन्।
अब जानुहोस् न त, तपाईँहरू हेर्नुहोस्, तपाईँहरू त भेट्न पाउनुहुन्छ,
अब अहिले प्लाइ त निकालिदियो, जाली ठोक्यो।
थाहा छैन के गरेर थाहा छैन।
उनको मानव अधिकार चाहिँ तपाईँ एउटा कानुनको ज्ञाता पनि हो नि त, कानुनको हिसाबले पनि मानव अधिकार हनन भएको हो कि होइन?
अनि त्यो सहकारीको जसको पैसा आफ्नो वृद्धकालमा औषधि उपचारका लागि अनि त्यहाँबाट औषधि खानका लागि साग, एक मुठा साग बेचेर, एउटा कुखुरा बेचेर, एउटा खसी बेचेर, धान चामल जोगाएर राखेको पैसा खाएको चाहिँ मानव अधिकार हनन भयो कि भएन? त्यसको चाहिँ मानव अधिकार हनन कसले हिसाब हेर्छ? 71 लाख छन् सहकारी पीडित। मानव अधिकार जम्मैको मानव अधिकार हो। अब तिनीहरूको मानव अधिकार हनन गरेर गएपछि अनि अरूको चाहिँ मानव अधिकार त्यसपछि जेलै खारिज गरिदिउँ न, सिस्टमै हटाइदिउँ, जेलमा थुन्ने व्यवस्थै खारिज, किन मानव अधिकार विपरीत हुन्छ। थुनो कि मानव अधिकार हनन, यहाँ त मान्छे मार्न पाउने हो।
हाइज्याक गर्न पाउनेछ, 17,000 मार्न पाइन्छ यो देशमा भनेपछि अब जेल हटाइदिउँ।
तपाईँ चाहिँ जुन हिसाबले मकै पोलेर बेचेका मान्छे, साग बेचेका एउटा मुठो, उनीहरूको पैसा पनि मानव अधिकार हनन भयो नि त, उनीहरूको पैसा भन्नुभयो।
तिनीहरूको पनि तिनीहरूको औषधि गर्न नपाएर मरे भने त्यसको चाहिँ हनन भयो कि भएन?
रवि लामिछानेले म पैसा तिर्छु मेरो भागको, मलाई छोडिदियो भने
अनि कुन छ तिमीले बनाएको कानुन भाग तिमी खाएकै छैन भन्थ्यौ त किन भाग लाग्यो त अहिले?
त्यो चाहिँ न्यायोचित हुन्थेन, मेरो भागमा परेको म तिर्दिन्छु ल निस्किन्छु भने।
कानुन हुनु पऱ्यो नि, बनाउनु पर्छ नि त तिमीले कानुन त्यस्तो मुद्दै नलाग्ने भन्दैौ न सहकारी ठगीको, लाग्दै लाग्दैन नि। कुन कानुन छ मेरो भाग तिर्छु भनेर? यो मुद्दामा त तपाईँ सङ्गठित अपराध छ, मिलापत्र पनि गर्न पाइँदैन।
कतिपयले चाहिँ रविले स्वीकारे आफूले सहकारी ठगेको, योबाट प्रमाणित भएको।
डुबाइदिए रविलाई, पर खाएको त प्रमाणित भयो नि, नखा भए किन मेरो भाग तिर्छु भन्नुहुन्छ त तपाईँ? खाएको भयो, अब बहादुरीका साथ फसाइदिए। अब कसले फसायो उहाँहरू नै जान्नुहुन्छ फेरि।
पूर्व प्रधानमन्त्रीहरू गएर भेटिरहेको थिए बाबुराम भट्टराईहरू,
अब कसले फसायो? बाबुरामले फसाइदियो होला घर।
ए सल्लाह बाबुरामको हुनसक्छ।
बाबुरामको सल्लाहमा किन पुग्यो त यो बाबुराम? भइरह पुग्नुपर्ने के थियो यसको? अब रवि लामिछानेलाई त्यहाँ सडाएर आफू स्वतन्त्र पार्टीको अध्यक्ष बन्ने खेल होला यो।
तर राजसभाका नेताहरू त क्षेत्र नम्बर 3 मा अहिले भइरहेमा उनीहरूको चहल पहल, तोसीमा कार्की जो डाक्टर जानेकी छिन् उनी चाहिँ शिविरहरू चलाउँदै हिँडेछिन्, अर्को कानुनको के के चलाउँदै हिँडेछन्।
राम्रो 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 राम्रो,
अब चाहिँ राइज गर्छ कि राजसभाले भनिरहेछन्।
जनताले एकदम सेवा पाउने भए राम्रो, त्यो त नराम्रो हो, शिविर चलाएको राम्रो हो, तर यो स्वार्थका लागि चलाएको हो कि सधैँ चलाउने हो? यो त स्वार्थका लागि भोट जित्ने चलाएको। अरू अरू क्षेत्र जिल्लामा चाहिँ कता गयो नि शिविर? यो त हेर्नुपर्छ जनताले। अब बाँकी जनताले बुझ्छन्।
राप्रपाको नै त्यहाँ उम्मेदवार विजयी भएको क्षेत्र हो, समानुपातिक हेर्ने भने बलियो मत रहेछ, झन्डै 8-9 हजारै मत रहेछ। त्यहाँ राप्रपाको सम्भावना कति देखिन्छ?
अब थाहा छैन मलाई।
किनकि अहिले राज संस्थाको क्रेज पनि बढेको हिसाबले त्यो मत पनि उता जान सक्ने सम्भावना कति छ?
म राप्रपामा म म होइन, म राप्रपामा छँदा पनि छैन, राप्रपाको प्रवक्ता पनि होइन, राप्रपाको ज्योतिषी पनि होइन।
यो हिन्दू धर्म राज संस्थाको जुन मुभमेन्ट छ नि, हो यो
हो। अब उनीहरू आफै लाप्पा आफै लाप्पा खेल्दैछ नि त, आफै लाप्पा खेल्न थालेपछि त गयो।
यो मत एक ढिक्का हुन सक्ने सम्भावना कति देख्नुहुन्छ चुनावमा?
अब त्यो पनि भन्न सक्दिनँ म, सम्वाद देख्दिनँ। यिनीहरूलाई भोट हालेर राजा आउँछ र हिन्दू धर्म आउँछ भन्नु र यो व्यवस्थामा समाजवाद आउँछ भन्नु प्रचण्डको भनाइ दुइटै ठगी धन्दा हो। मन्त्री हुने खेल मात्रै हो यो,
त्योभन्दा बाहिर केही हुँदैन।
केही पनि हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।